मेरो नाम अमरबहादुर भुजेल।
नम्बर अच्छा, यो श्री लालवीर भुजेल चाहिँ को हुन् तपाईँको?
मेरो बाबा।
तपाईँको बाबा।
हजुर।
र प्रदीप भुजेल चाहिँ को?
ऊ चाहिँ मेरो भतिजा।
कुन भाइको छोरा?
साइला।
साइला भाइको। तपाईँहरूको जुन चाहिँ खतियान र तपाईँको जुन चाहिँ खास जमिन मिलाएर चाहिँ टोटल कति चाहिँ जमिन थियो पन्बुमा?
त्यहाँ जम्मा 8 एकड 92 डिसमल।
डेसिमल है। र यो जुन चाहिँ तपाईँको 2 एकड 23 27 डेसिमल जुन चाहिँ तपाईँको बिक्री गर्नुभयो नि होइन, यो जुन चाहिँ लालवीर भुजेलको जमिन, त्यसमा एउटा हस्ताक्षर गर्ने चाहिँ तपाईँ पनि थियो, तपाईँको नाममा हस्ताक्षर भएको छ होइन र?
हजुर हजुर। हजुर हजुर।
अन्त यो बाउको नाम तपाईँहरूकोमा नसरिकन चाहिँ तपाईँहरूले कसरी चाहिँ जमिन बेच्नुभयो?
त्यही त कसैलाई नसोधिकन दाजुभाइ दाजुसँग मात्रै मिलजुल गरेर उनीहरू सल्लाह गरेर किनेछ जमिन। अन्त पछाडि सिग्नेचर गर्न नसक्दा, जान आउन नसक्दा तँ जाइदे भनेर दाजुले भन्यो। अन्त मैले अलिअलि अ आ पढेको थियो, जानी नजानी अलिअलि कोर्दै नि अब।
मतलब हस्ताक्षर गर्नुभयो है। अन्त केमा हस्ताक्षर गर्यो त्यो तपाईँलाई पढेर सुनाए उनीहरूले?
अलिअलि अ पढेँ, ऊ सुनाएन।
सुनाएन।
सुनाएन,
त्यो हस्ताक्षर गरेको एउटा तपाईँ चाहिँ कपी छ तपाईँको, एउटा कपी तपाईँलाई दिनुपर्ने थियो, तपाईँलाई दियो कि दिएन त्यति बेला?
दिएन दिएन दिएन।
त्यो हस्ताक्षर गराउँदाखेरि चाहिँ तपाईँको डिपार्टमेन्टबाट, भूमि सुधारबाट, पञ्चायतबाट को थियो?
त्यो दाजुलाई दिएको भए पनि मलाई देखाउने थियो नि त, देखाएन।
अच्छा, अन्त यो हस्ताक्षर गर्दा चाहिँ अरू चाहिँ को को थियो त्यति बेला?
त्यो कोही पनि थिएन।
तपाईँ र किन्ने मात्रै? अन्त रेजिस्ट्रेसन अफिसमा त तपाईँ आउनु पर्थ्यो होइन?
हजुर।
अन्त रेजिस्ट्रेसन अफिसमा तपाईँको दाजुभाइको अंशबन्डा नगरिकन तपाईँको जमिन तपाईँहरूको नाममा नसरिकन रेजिस्ट्रेसन अफिसले चाहिँ कसरी चाहिँ जमिनको रेजिस्ट्रेसन गर्यो, किनबेच गर्यो त
त्यो कसरी गर्यो गर्यो अब।
है? अन्त भूमि सुधार विभागमा तपाईँको आरआई छ, उसले तपाईँहरूलाई यो सोधखोज गरेन?
मलाई त केही थाहै छैन।
अहिले जुन प्रदीप भुजेलको जुन चाहिँ घर अहिले भत्काइएको छ, यो तपाईँहरूको आफ्नै जमिनमा नै उसकै आफ्नै अंशमा नै उसले घर बनाउनु खोजेको हो कि होइन?
हजुर। हो हो।
हो। तर अब जिल्ला प्रशासनले त ऊ त उसको त्यो जमिन होइन भनेर त उसको घर भत्काए, आज त ऊ बेघर छ।
उसको जिद्दी गर्दैछ उसले।
अन्त फेरि अर्को कुरो के छ भन्दाखेरि त्यहाँ अब धेरै मिडियाको माध्यमबाट धेरै मानिसहरूले प्रदीप भुजेल त त्यहाँको मान्छे नै होइन पनि भन्नु थालेको छ त।
त्यो त अब उसले त हटाउनु परेको छ, अन्त त्यसो भन्छ नि, हटाउनु नपर्छ।
अन्त यो तपाईँलाई लाग्छ यो जुन प्रकारले किनबेच भयो त्यो अवैध र गैर कानुनी हो कि होइन?
हजुर।
त्यसमाथि तपाईँको कानुनी कारवाही हुनुपर्छ कि पर्दैन?
पर्छ नि।
पर्छ नि है। तपाईँ त्यसमा सहमत हुनुहुन्छ? तपाईँलाई धोका र तपाईँलाई के अरे जानकारी नदिकन नै तपाईँलाई सिग्नेचर गर्नु लगाएको हो जमिनमा।
लगाएको।
आज तपाईँ दुईजना भतिजसँग आउनु भएको छ, तपाईँ आफ्नो खुसीले आएको कि जबरजस्ती ल्याएको?
म खुसीले आएको, अब
तपाईँलाई कसैले जबरजस्ती गरेको त छैन नि।
गरेको छैन।
भोलिको दिनमा यो चिज तपाईँको माथिल्लो तपाईँको न्यायालयमा पुग्यो भने, उच्च न्यायालयमा पुग्यो या त माथिल्लो न्यायालयमा पुग्यो भने यही कुरा नै तपाईँले राख्नुहुन्छ।